नमस्कार, सगरमाथा अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले 2073 सालमा सोधिएको प्राविधिक सहायक परीक्षामा सोधिएका प्रश्न उत्तरहरू लिएर आएका छौँ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै आफ्नो मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। अब लाग्छौँ बाँकी प्रश्न मार्फत।
प्रश्न नम्बर 1 मा छ, स्ट्यान्डर्डाइजेड टेस्ट केसँग सम्बन्धित छ भनेर प्रश्न सोधिएको छ। बाह्य परीक्षासँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 2 छ, पाठ्यक्रम शिक्षण सिकाइ क्रियाकलापको निर्देशिका हो, यो हो भने पाठ्यपुस्तक के हो भनेर सोधिएको थियो। पाठ्यक्रमको आधारमा तयार पारिएको अध्ययन सामग्री हो। त्यस्तै प्रश्न नम्बर 3 मा छ, सुस्थ मनस्थितिका बालबालिकालाई निर्मल बाल विकास केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2037 सालमा भएको हो। त्यस्तै प्रश्न 4, आफ्नो नामबाट गर्न चाहने व्यक्तिले नियमावली निमाविका लागि कति रुपैयाँ बराबरको घर जग्गा उपलब्ध गराउनुपर्छ भनेर सोधिएको छ। 20 लाख बराबरको। प्रश्न नम्बर 5 मा छ, स्रोत केन्द्रहरू कुन स्तरको शैक्षिक संस्था हो भनेर सोधिएको छ। जिल्ला स्तरको शैक्षिक संस्था हो। त्यस्तै प्रश्न नम्बर 6 मा छ, विद्यालयको तथ्याङ्क विवरण फारम कुन निकायबाट तयार गरिने व्यवस्था छ भनेर सोधिएको छ। शिक्षा विभागबाट तयार गरिने व्यवस्था छ। प्रश्न नम्बर 7 मा समाहित शिक्षाको परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? पहिलो जिल्ला कैलाली हो। त्यस्तै प्रश्न नम्बर 8 मा छ, गाउँ शिक्षा समितिमा कतिजना पदाधिकारी रहन्छन् भनेर सोधिएको छ। 7 जना रहन्छन्। प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले निमावि तहको पाठ्यक्रम कति पूर्णाङ्क तोकेको थियो भनेर सोधिएको छ। यसको सही उत्तर हो 750। त्यस्तै प्रश्न नम्बर 10 मा छ, 5 देखि 9 वर्ष उमेर समूहका बालबालिकालाई कुन शिक्षा प्रदान गरिन्छ भनेर सोधिएको छ। प्राथमिक शिक्षा। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ क्वेसन, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने यो कुन शिक्षाको उद्देश्य रहेको छ? प्राथमिक तहको उद्देश्य रहेको छ, प्राथमिक शिक्षाको उद्देश्य। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, कोचिङ क्लास सञ्चालन गर्न चाहनेले कति रकम धरौटी राख्नुपर्ने कानुनी व्यवस्था छ? कोचिङ क्लास सञ्चालन गर्न चाहने व्यक्तिले 50,000 धरौटी राख्नुपर्ने कानुनी व्यवस्था छ। प्रश्न नम्बर 13 मा छ, त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन् भनेर सोधिएको छ। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति सुवर्ण शमशेर हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 14 मा कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दातृ संस्था कुन थियो भनेर सोधिएको छ। यसको सही उत्तर हो युनाइटेड मिसन टु नेपाल। त्यस्तै प्रश्न नम्बर 15 मा छ, निजामती कर्मचारी कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ? यसको सही उत्तर हो 60 दिनभित्र। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, मिथिला संस्कृतिको प्रभाव क्षेत्र भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोधिएको छ। मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्ला हो? यसको सही उत्तर हो धनुषा। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, विद्यालय निरीक्षकको इतिहासमा deputy inspector of school office कहिले खडा भएको थियो भनेर क्वेसन सोधेको थियो, 2004। त्यस्तै क्वेसन नम्बर 18, प्रसिद्ध दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएका हुन्? यो मन्दिर कसले बनाउन? यक्ष मल्लले बनाउन लगाएका थिए। त्यस्तै प्रश्न नम्बर 18 मा छ, 19 मा छ, श्रृङ्गी ऋषिले तपस्या गरेको पवित्र तीर्थस्थल कुन जिल्लामा पर्छ भनेर सोधिएको थियो। 2073 साल सहायक प्राविधिक परीक्षामा गुल्मीमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 20, प्राचीन कालमा वेदको अध्ययनपछि गृह जीवनमा प्रवेश गर्ने महिलालाई के भन्थे? यसको सही उत्तर हो सधोवधु। त्यस्तै प्रश्न नम्बर 21 मा लाग्छौँ, माछापुच्छ्रे हिमालको उचाइ कति छ भनेर सोधेको थियो प्रश्न। माछापुच्छ्रे हिमालको उचाइ 7059 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 22 मा शब्द विद्या कसको कृति हो? अंशु वर्माको कृति हो। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, पुरादित्यगढी कुन जिल्लामा पर्छ? पुरादित्यगढी कुन जिल्लामा पर्छ भनेर सोधिएको छ प्रश्न। महोत्तरी जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, 2007 सालमा राणा शासनको अन्त्य हुँदा नेपालमा कतिवटा प्रावि थिए भनेर सोधिएको छ। प्रावि प्राथमिक विद्यालय 321वटा थिए। त्यस्तै प्रश्न नम्बर 25मा विद्यालय निरीक्षकको मुख्य उद्देश्य के हो भनेर सोधिएको छ। शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु चाहिँ विद्यालय निरीक्षकको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 26मा छ, शिक्षक सेवाको सदस्य हुनको लागि कति वर्ष पुगेको हुनुपर्छ भनेर सोधिएको छ। 40 वर्ष हुनुपर्छ शिक्षक सेवाको सदस्य हुनको लागि। त्यस्तै 27मा छ, पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर सोधिएको छ। पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्दछ। धन्यवाद।